के तिवारी भन्नुभयो?
शम्भु तिवारी।
अनि डर लाग्छ तिवारी भनेपछि। यत्रो एनआरएन, यत्रो सङ्घ संस्था, हरेक घर घरमा संस्था छ, हरेक ठाउँमा संस्थै संस्था भएको ठाउँमा एनआरएन का यत्रा धेरै पदाधिकारी, यत्रो कति 70-80 हजार मान्छे भएको ठाउँमा त्यत्रो मान्छेले नसकेको तिवारी भने डर लाग्छ थाल्यो मलाई। मैले जोक गरेको मात्रै हो।
ठिक छ। मेरो एउटा समस्या चाहिँ कस्तो भने मेरो आफ्नै थ्रोमा नेपालबाट दुईजना भाइहरूलाई जापान कुक भिसा मिलाइदिन्छु भनेर एकजना होटल साहुले प्रस्ताव राखेको थियो। एकजना भाइ चाहिँ मेरो कुकै हो, चाहिँ एकदम जानेको, इन्डियाबाटै कुक गरेर आएको, ऊ प्रोफेसनल कुकै मान्छे हो।
नक्कली कागज सागज बनाएर ल्याएको होइन।
होइन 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 होइन, त्यो चाहिँ हुँदै होइन। एकजना चाहिँ प्लस अब त्यस्तै फेककै हो। अनि दुइटैको पेपर एप्लाई पनि गराइदियो। पेपर एप्लाई गराएपछि हामी आइयो। आएपछि उसले चाहिँ कस्तो गरेछ भनेदेखि यो दुईजना मान्छे चाहिँ फेक हो, यो मान्छे चाहिँ मलाई चाहिँदैन भनेर पेपर थुतेर लिएर आएर अनि अरू नै मान्छे पेपर एप्लाई गराएर भिसा निकालेर मान्छे लिएर आएछ। अनि मलाई चाहिँ तेरो अब कुरायो कुरायो कुरायो, 5 लाख पैसा पनि लियो सुरुमा, कुरायो कुरायो कुरायो, लास्टमा गएर क्यान्सल भयो, तेरो भिसा आउँदैन अनि पेपर क्यान्सल भएर आयो भन्यो। त्यसो भए क्यान्सल पेपर त चाहियो नि त मलाई। उसले क्यान्सल पेपर पनि दिनु सकेन र आजको दिनमा मलाई पैसा पनि फिर्ता गर्न सकेन।
कति पैसा लिएको तपाईँले?
5 लाख लिएको।
सबै प्रमाण अहिले भर्खरै तपाईँले हाम्रो प्रोड्युसर दिपक, म परिचय पनि गराउँछु एकपटक। यहाँ तपाईँले पर्दामा मलाई देख्नुहुन्छ, ओ सबै मै हो कि जस्तो तपाईँलाई लाग्ला, त्यो भ्रम हो। म सानो एउटा पार्ट मात्र हो यो कार्यक्रमको। धेरै साथीहरूको संयुक्त मेहनतले यो कार्यक्रम बनेको हो। त्यसमध्ये प्रमुख जो कार्यक्रम प्रोड्युसर भन्छौँ हामी, पर्दा पछाडि बसेर गर्ने दिपक बोहराजी यहीँ हुनुहुन्छ। जोरदार ताली उहाँको लागि। म जस्तै अग्निकुण्डमा सँगसँगै उहाँ पनि होमिनु भएको छ। हस्, हामी तपाईँको यो विषयलाई म दिपकजीसँग भर्खर लिन्छु। डिपी सरले तपाईँलाई सहयोग गर्नु, तपाईँको नम्बर हामीलाई चाहिन्छन्। हामी त्यसै कसैलाई दोष लगाउन सक्दैन। अहिलेलाई तपाईँको यो आरोप रह्यो, यसलाई पुष्टि गरेको बेलामा हामी तपाईँले भन्नुभएको व्यक्तिलाई अहिले सबैका लागि सरप्राइज रहन्छ, तर तपाईँले प्रमाणित गर्नुभयो भने त्यो सरप्राइज सरप्राइज रहँदैन, ठुलो टिभीमा हेर्नु होला। हुन्छ, हामीले तपाईँलाई पनि त्यही नै जवाब भयो। भर्खरै तपाईँलाई हामी हाम्रो हटलाइन उपलब्ध गराउँछौँ। हस्, धन्यवाद।
Thank you sir, धन्यवाद सर।
हस्, आज मलाई कार्यक्रम पनि गर्नुपर्छ लाइभ यहीँबाट, यही सहरबाट, यो हलबाट होइन, सहरबाट। अलिकति समय बाँकी छ नेपालमा, त्यस कारणले गर्दा। र अर्को कुरा पनि म बताउँछु, दुईवटा कुरा। यो प्ले गर्नुभन्दा पहिला म विषय सकिहाल्छु। दुईवटा कुरा बताउन चाहन्छु। अहिले सङ्घ संस्थाको कुराकानी उठ्यो। मैले पनि विदेशमा थोरै बाध्यता धेरै रहर भन्छु म, एकदमै धेरै बाध्यतै भएर पनि होइन, धेरै जान्ने ठुलो सपना देखेर गएको म खास। अब त्यही जाने क्रममा धेरै सङ्घ संस्थाहरू मैले देखेँ र मान्छेहरू जस्तो विदेशमा अरू देशका मान्छेहरू पनि भेटेँ मैले, अन्य मुलुकका भनौँ न बङ्गलादेश, इन्डिया, पाकिस्तान, ग्वाटेमाला, विभिन्न अन्य विभिन्न मुलुकका मान्छेहरू। ती मुलुकका मान्छेहरू चाहिँ दुईजना चारजना जम्मा भयो भने नि के व्यवसाय गर्ने, के कुन चाहिँ व्यवसाय चल्छ होला, यसो सर्वे गर्ने, कहाँ खोल्ने होला, कुन लोकेसनमा के के व्यापार खोल्यो भने उन्नति गर्न सकिन्छ, प्रगति गर्न सकिन्छ भनेर सरसल्लाह गर्ने हुँदो रहेछ। हामीहरू चाहिँ दुईजना सल्लाह भयो कि कुन संस्था खोल्ने होला, नाम के राख्ने होला, अध्यक्ष कसलाई बनाउने होला, उपाध्यक्ष कसलाई बनाउने होला, कोषाध्यक्ष ए हुँदैन क्या यसले त खान्छ कि, ए यस्ता यस्ता डिस्कसनमा हामी बस्छौँ। हामीलाई राजनीतिको भूतले विदेशमा पनि छोडेन हजुर। राजनीतिको भूतले यहाँ नछोड्यो भने हामीलाई घाटा हुन्छ। राजनीतिप्रति सचेत जरुर हुनुपर्छ, तर यहीँ बसेर राजनीति गर्न थालियो भने तपाईँले उन्नति गर्न सक्नुहुन्न। विदेशमा पढ्ने हो, सिप सिक्ने हो, कमाउने हो कि ज्ञान कि पैसा कि अन्य सिप, र त्यो कमाइसकेपछि त्यसलाई सकेसम्म आफ्नो मुलुकमा लगाउने हो। अन्य राजनीतिक विषयवस्तुमा चर्चा परिचर्चा गरेर पानी उता पर्छ यहाँ छाता ओढ्नुभयो भने जति छाता ओढे पनि नेतृत्वकै भिज्नुहुन्छ, केही पनि हुँदैन। यो मेरो अनुभव हो, 14 वर्ष विदेश बसेको। यहाँहरूलाई ठिक लाग्यो भने स्वीकार गर्नुहोला। यद्यपि साथीभाइ भेटघाट गर्न, रमाइलो गर्न त कामै लाग्छ, केही फरक पर्दैन। संस्थाहरू चाहिँ मान्छे जति मान्छे त्यति धेरै सङ्घ संस्था भयो, तर नेपालीलाई आपद पऱ्यो भने त खोइ म त आज काम थियो के गर्ने होला भन्नुभयो भने चाहिँ फेरि समस्या हुन्छ। आपद पर्दाखेरि म छु, म काम छोडेर भयो भने तपाईँलाई मद्दत गर्छु भन्ने मन भएकोहरूले, समय भएकाहरूले, तन मन धन भएकाले मात्र गर्ने चिज हो समाजसेवा, सबैका लागि चाहिँ होइन है। यो एउटा भन्न चाहेँ मैले। अर्को समस्यामा एम्बेसीको कुरा आएको छ। मलाई धेरैले नेपाल एम्बेसीको बारेमा बताउनु भएको छ। नेपाल एम्बेसीले फोनै उठाउँदैन, रेस्पोन्स नै गर्दैन, यहाँ भेट्नै गाह्रो, कुरा सुनाउनै गाह्रो भन्नुभएको छ। यहाँ तपाईँहरूलाई त्यो कुरामा सहमत हुनुहुन्छ कि हुनुहुन्न?
गाह्रो भएको छ। 2 दिनदेखि उहाँहरूलाई एकचोटि कुरा गर्न, 2 मिनट कुरा गर्न पाए हुन्थ्यो भनेर अनुरोध गरेको छु। राजदूत प्रतिभा राणा हुनुहुँदो रहेछ, तर यो राणा शासन चाहिँ होइन। जनतालाई त जवाब चाहिन्छ नि। त्यसै रहरले कसैले कल गरेका होइनन्, तर उहाँले लिने त्यो तलब सुविधा भने त तपाईँ हामीले तिरेको ट्याक्स राज्यले तिरेको हो होइन। राज्यले तिरेपछि राज्यप्रति, त्यसका नागरिकहरूप्रति, विदेशका लागि त देशै हो नि राजदूतावास। यो मैले व्यङ्ग्य गरेको होइन भन्दिनँ, व्यङ्ग्य गरेको मात्रै होइन, सिधा उहाँलाई भनेकै हो। सबैले सुन्नु भएन भने सुनाइदिनु होला, यो भिडियो उहाँले देख्नु भएन भने प्ले गरी गरी रिमाइन्ड गरी गरी देखाइदिनु होला, जिआइएफ बनाएर सेयर गरिदिनु होला। ल अब म इजिलिङको एउटा भिडियो अब सायद मेरो विचारमा समस्याका क्रमहरू यिनै हुन्। अब अर्को पनि अनुरोध छ मलाई तपाईँहरूसँग, हामी यति धेरै मान्छेहरू छौँ, हामी सबैले मलाई थाहा छ, तपाईँले मलाई माया गर्नुहुन्छ मलाई थाहा छ, र मसँग एउटा फोटोसँगै राख्न पाइए तपाईँको र मेरो आजको भेटलाई यसो सधैँको लागि ताजा बनाउन सकिन्थ्यो भनेर तपाईँलाई पनि रहर छ, मलाई झन् बढी रहर छ। त्यसका लागि एउटा मलाई मद्दत गर्नुहोस् है। आज म हरेक रो रोमा आउँछु, हामी ग्रुपमा खिच्छौँ, सिङ्गल सिङ्गल अलिक पोसिबल नहोला मेरो कार्यक्रम भएका कारणले, तर सबैजना फ्रेमभित्र आउनु पर्यो। म ग्रुप ग्रुपमा आउँछु, यहाँ आउँछु, त्यहाँ आउँछु, तपाईँ त्यहीँको त्यहीँ, तपाईँ आफ्नै ठाउँमा बसिरहनु होला, म तपाईँकै ठाउँमा आइपुग्छु, आफ्नै ठाउँमा बसेर मलाई मद्दत गरिदिनु होला है त। म पहिला।